दिनभरि बेर राति आएर पकाएर खाएर सुत्ने मान्छेको त्यस्तो अवस्थाको अहिले घरै उजाडिदियो भनेपछि के भन्नुहुन्छ?
हो, एकदम यो त दर्दनाक एकदम भाव विवाद।
हेर्नु त कस्तो दुःख घटना घटाइदियो।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी?
अहिले
तपाईँको आफ्नो विचार, आफ्नो एउटा पीडा।
यो त हाम्रो त यो सर यो माग त जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजु भाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेछौँ।
यस्तो कानुन छ है, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेको छ, हामीलाई पनि थाहा छैन के गर्ने, कस्तो छ।
पीडा छ, पीडा छ एकदम एकदम। दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहँदा हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ। झन् आफन्त होइन, तपाईँको आफ्नै भन्नुभयो
त्यसले कस्तो गरेर एटिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त। तर त्यसको सबै त्यसको नाताको त्यो मा भित्ती यो पुरै भित्ती भएर हिँडेको अरे होइन।
भनेपछि यो षड्यन्त्र हो।
यसले पहिलाको स्वास्नी पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
हजुर,
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेछ होइन। अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ। त्यसले दुनियाँ देखाएर लगेछ होइन। मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्गाउन्जेल कुटेछ, कति कुटो। लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उधारिदियो, मेरो सबै गरेको।
उजाड गरिदियो।
हेर्नु त कति बिजोग कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, यस्तो सहेर सहिसक्नु छ।
एकदमै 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 सम्बन्धित न्यायालय कानुनलयलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो घटना
यसलाई चाहिँ यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिँदै नदिनु, त्यो जेलमै सरोस्।
जेलमै सरोस्,
भरिसक त्यो कुहिएर त्यहीँबाट फती झर अरे भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर।
जेलमै सर्नुपर्छ
यो चाहिँ
एकदम एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपाल
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यानमारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। अब तपाईँ सम्हालिनुहोस् है।
मेरो दाइलाई त अहिले दुनियाँ दुनियाँ चन्दा उठाएर लिएर मेरो दाइलाई यहाँसम्म ल्याएका छौँ होइन।
अब के हजुर,
तर मेरो दाइले शान्ति पाउनुहोस्, मेरो दाइको मुख होस्, त्यो त्यस्तै गएको होइन।
एकदम एकदम शान्ति, शान्ति होस्, शान्ति होस्, शान्ति होस्।
तर त्यसलाई पनि त्यस्तै गरी, त्यसको पनि त्यस्तै गरी हेर्न पाइयोस्।
हस् हस्, यहाँलाई पनि शान्ति होस् है, शान्ति होस्।
के गर्नु त।
हस् दर्शकवृन्द, तपाईँहरू यो आफ्नो विचार चाहिँ एकदम राखिदिनु होला, आफ्नो प्रतिक्रिया है त।